यहाँ ताली बजाउनु नपाएर त कस्तो भइरहेछ हैन? त्यो छ। तपाईहरु खुसी हुनुहुन्छ? हो? कति जति खुसी हुनुहुन्छ? ल, अब यहाँनिर वडा नम्बर 1 बाट 2 बाट 3 बाट चाहिँ भोट थोरै आयो भनेर सुरुमा रुन्चे अनुहार बनाउनेहरू को को हुनुहुन्थ्यो? हात उठाउनु त। ल, भुसुक्कै रुन्चे अनुहार बनाएको रहेछ, भुसुक्कै नै रुन्चे अनुहार बनाएको रहेछ। एकछिन है, अब एकछिन है, आत्तिनु हुँदैन। मैले भने नि त, जबसम्म अन्तिम नतिजासम्म पुगिँदैन आत्तिनु हुँदैन भनेको थिएँ नि मैले, होइन? आत्तिनु हुँदैन। जीवनमा दुईटा कुरा गर्नु हुँदैन, मात्तिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन है। हामी त जितिहाल्यौँ भनेर गीत गाएर नाचेर अरूलाई चाहिँ गाली गरेर पनि हुँदैन, होइन? हामी फर्स्ट आउन सकेनौँ भनेर गाली गरेर पनि हुँदैन। त्यसो भएको कारणले म सबैलाई त्यो भन्न चाहन्छु, तपाईँहरूले सहयोग गर्नुभयो अनि रिजल्ट आयो, यो छ। अब हामीलाई होइन, अब धेरै कुराहरू म राख्न चाहन्न कि राख्नु अलिक। ल, 1 नम्बरदेखि तपाईँको विषय नम्बर अनि तपाईँको रामधुनीमा अनि बरा क्षेत्रमा सबै मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो धन्यवाद र्याली छ। यो जितको र्याली, विजय र्याली होइन। विजय हामीले कसैमाथि कसै गरेकै छैनौँ। जनता हार्दैन, जनतालाई हराउन सकिँदैन। एक भोट ल्याउने पनि जनताको भोट लिएको, उसलाई हराएको भन्न मिल्दैन। तर पहिलो भएको कारणले गर्दाखेरि हामीले धन्यवाद र्याली निकाल्नेछौँ। धन्यवाद र्याली अलिक निकै लामो जानेछ। मैले अघि भने, त वाचन गर्न चाहन्न। ग्रिन टीमा 11 बजीमा हाम्रो सुरु भइहाल्छ, होइन? हामी मोटरसाइकल र स्कुटरमा हिँड्छौँ, भयो भने टेम्पोमा पनि हिँड्छौँ, किनभने हिँडेर त अब 3 महिना लाग्छ, 3 महिनामा पनि सकिँदैन। त्यसले गर्दाखेरि हामी त्यसरी जान्छौँ, होइन? नाराबाजी र यो त्यो पनि गर्दैनौँ, के पनि गर्दैनौँ, होइन? सुझाव सङ्कलन गर्छौँ। अब कहीँ कतै भयो भने मत के अरे तपाईँको चाहिँ मतपेटिका जस्तै सुझाव पेटिका त्यहाँ छ। हाम्रा यहाँ भाइहरू बहिनीहरू होइन, मसिना जेनजीहरू पनि थुप्रै हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक धन्यवाद छ। मभन्दा अलिकति कान्छोहरूलाई पनि धन्यवाद छ। मेरो समकालीन उमेरकाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मभन्दा अग्रज मेरो सिनियर सिटिजन्सलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई म एउटा कुरा भनौँ, श्रम संस्कृति कस्तो संस्कृति हो यो भन्दाखेरि, यो भनेको सामाजिक मूल्य मान्यतामा संस्कृतिलाई आधारित मानेर हिँडेको पार्टी हो। मैले यहाँ केन्द्रीय समितिका मान्छेलाई यहाँ नबोलाएर किन सिनियर सिटिजनलाई बोलाएँ भन्दाखेरि केन्द्रीय समिति त 16 वर्षको पनि मान्छे छ, होइन? अनि सिनियर सिटिजन चाहिँ पर उभिएर सुन्नुपर्ने अनि तपाईँको चाहिँ 16 वर्षको मान्छे यहाँ बस्नुपर्ने भन्ने हुँदैन। सामाजिक मूल्य मान्यतालाई निरन्तरता दिन चाहन्छ श्रम संस्कृतिले। यो पनि एउटा कल्चर हामीले याद राख्नुपर्छ है। पदीय तपाईँको छैन हाम्रो मर्यादा पनि हुन्छ हुन त, तर पदीय मर्यादा मात्रै सबथोक होइन है। समाजको मान्यता, मूल्य मान्यतालाई पनि अङ्गीकार गरेर हिँड्छ श्रम संस्कृति। हामीले दार्चुलामा तुइन लगाउने भन्ने घोषणा गरेका छौँ। सहयोगहरूमा आउँदै होला। पूर्ण सर हुनुहुन्छ यहाँ? पूर्ण सर हुनुहुन्छ? पूर्ण लिम्बू हुनुहुन्न, हुनुहुन्छ होला, उता कता हुनुहुन्छ होला अब, होइन? उहाँ र उहाँको टोली हामी पठाउँछौँ सुरुमा हेर्नलाई, साइट सिइङ कस्तो रहेछ के रहेछ। त्यस पछाडि तपाईँको चाहिँ नि के अरे हामी त्यहाँ पनि श्रमदान गरेर गर्छौँ। यहाँबाट मान्छे जानुपर्छ भन्ने छैन, भ्याउने जति जाँदा पनि हुन्छ, होइन? उतै बस्ने चिया खा ए चिउरा त्यो के अरे के भन्छ अरे त्यो भटमास, होइन, मकै चाउ, यस त्योहरू बोक्ने जाने काम हुन्छ। अब कस्तो छ तर त्यो इन्भाइरोमेन्ट के छ म पनि पुगेको छैन। त्यसले गर्दाखेरि त्यो अनुसार हामी त्यहाँ काम पनि गर्छौँ। अनि अब हर्क साम्पाङ भइन्जेल श्रमदान भयो त्यस पछाडि हुँदैन भन्ने होइन। यहाँ नगर समितिले श्रमदान सञ्चालन गर्नुपर्छ। श्रमदान नै हाम्रो के अरे तपाईँको विकासको मूल आधार बन्नुपर्छ। त्यो विषयमा हामी कुरा गर्ने नै छौँ। तपाईँहरूले लिएको खदा र माला तपाईँहरूले लानु भन्नु मिल्दैन, नल्याउनु, त्यो धेरै नल्याउनु। म त्यो शौखिन मान्छे नै होइन है।
तपाईँले मैले जहिले पनि कसरी देख्नु भएको छ भन्दाखेरि कि त धुलोमा, कि त हिलोमा, कि त मैला होइन, कि त पसिनै पसिना टाइपको मान्छे हो म। त्यसले गर्दाखेरि मलाई त्यो यो त्यो भन्ने कुरा छैन। मलाई सम्मान होइन, श्रमदान दिनु तपाईँहरूले सबैजनाले है। र त्यो भन्न चाहन्छु। र बरु सक्नुहुन्छ भने तपाईँको छैन त्यो दार्चुलाको लागि होइन, त्यो के अरे तुइनको लागि 10 रुपियाँदेखि मासतिर जति सहयोग गर्नुहुन्छ गर्नुहोला, 10 रुपियाँदेखि मासतिर सबैले सहयोग गर्नु है, म त्यो भन्न चाहन्छु। र त्यहाँ त्यो बिजोग छ, सरकारको बजेटको मात्रै आशा गर्नु हुँदैन। सरकारको बजेट त भए पो, मैले पनि सानो सानो पालिका त चलाएकै हो, ठिक छ ठिक छ, यतिकै पनि भइरहेछ है। यो आयो, हेलो खोइ त, हेलो, ए ल हो यहाँबाट ल सुनिन्छ नि, यहाँबाट अझै राम्रो। ल त्यसले गर्दाखेरि त्यसमा पनि हामी लाग्छौँ। म धेरै अरू कुराहरू राख्छु जस्तो मलाई लागेको छैन, कि त कि राख्नु कि के राख्नु र हौ? हजुर के राख्नु होला र? पुगे अगाएन? केही छैन, जिम्मेवारी बढेको हो होइन, जिम्मेवारी तपाईँहरूको के अरे हाम्रो काँधमा, सबैको काँधमा बढेको हो। मैले फेरि केमा जोड दिएँ भने, जोड मैले केमा दिएँ भने अब हाम्रो सङ्गठन विस्तारमा माटो श्रम संस्कृतिमा विश्वास गर्ने, आस्था राख्ने र सबैजनालाई है एकदम तपाईँको चाहिँ नि पब्लिक कलिङ नै गरेर सङ्गठन विस्तारमा हामी लाग्नुपर्छ। हामीले सङ्गठन विस्तार गर्नै सकेको छैन छोटो समय भएकोले। त्यसो भएको कारणले सङ्गठन विस्तारमा हामी लाग्छौँ, विभिन्न तहमा हुन्छ, सबै मान्छे केन्द्रमा आउनुपर्छ भन्ने छैन, केही होइन केन्द्र भनेको। केन्द्रमा बसेर के गर्नु, यहाँ अगाडि आएर बस्नु त पाइँदैन रहेछ होइन। हाम्रो अरू जस्तो पार्टी होइन, यहाँ सम्मान हुन्छ बेसरी ए रमाइलो हुन्छ भन्ने होइन, यहाँ त दुःख मात्रै हुन्छ। ए दुःख मात्रै हुन्छ भनेर आधी मान्छे उठेर नजानु। फेरि हामीले दुःख गरिएन भने हाम्रो छोराछोरीले सुख पाउँदैन क्या। असारमा नरोपिकन मङ्सिरमा हामीले होइन बाली भित्राउन पाउँदैनौँ। यतिखेर हामी असारमा छौँ, बाली भित्राउन हामीले पाउँदैनौँ मङ्सिरमा, असारमा दुःख गरेन भने। त्यही असारमा दुःख गर्नलाई भेला भएको भिड हो यो। म त्यो भन्न चाहन्छु, सबैजना मिलेर लाग्नुहोस्, सबैजना मिलेर लाग्नुहोस्, सबैजना मिलेर लाग्नुहोस्। गीतै बनाउनु पर्छ कि क्या हो भनेको आएर है। मेरो लागि हामी एक समान छौँ, म बराबर तपाईँ, तपाईँ बराबर म, तपाईँ बराबर हरेक मान्छे हो यहाँ। ल कुरा बुझ्नुभयो नि? कोही कसैले म चाहिँ नेता हुँ, म चाहिँ यस्तो हो भन्ने खालको व्यवहार देखाउनु हुँदैन। कोही कसैले म चाहिँ यस्तो हो उस्तो हो भनेर भन्नु हुँदैन। सबै मान्छे बराबर हो, सबै मान्छे बराबर हो। यो 3 घन्टा भाषण गर्ने मान्छे चाहिँ जान्ने रहेछ, बोल्न नसक्ने मान्छे चाहिँ नजान्ने रहेछ भनेर मूल्याङ्कन गर्दैन श्रम संस्कृतिले। पैसा हुने मान्छे चाहिँ ठुलो रहेछ होइन, गरिब बस्तीमा बस्ने मान्छे चाहिँ सानो रहेछ भन्दैन श्रम संस्कृतिले। कुरा बुझ्नुभयो नि? श्रम संस्कृतिले के भन्छ? सबै मान्छे बराबर हो। हामी यसपालि भोटमा कोही कसैको भोट ठुलो अलि धेरै, कोही कसैको भोट सानो भयो र बेसरी पढेको भोट मान्छेको भोट चाहिँ 5 गर्नुपर्ने अनि नपढेको मान्छेको भोट चाहिँ 1 गर्नुपर्ने भयो है। बेसरी ठुलो 5 तले बिल्डिङको मालिकको चाहिँ भोट 10 गर्नुपर्ने अनि तपाईँको सुकुम्बासीमा बस्ने मान्छेको भोट चाहिँ तपाईँको आधा गर्नुपर्ने भयो। सबैको भोट 1 गनिन्छ, सबैको महत्त्व एउटै हो। यो बुझाइ हामीमा हुनुपर्छ। यहाँ कसैले कसैलाई अपमान गर्ने, कसैले कसैलाई यस्तो गर्ने भन्ने होइन। हर्क साम्पाङको वरिपरि घुम्ने मान्छे मात्रै प्यारो, ऊ मात्रै ठुलो भन्ने होइन। तपाईँ हामी सबैजना उयो हो। ल त्यो चिज हो।
यस्तो छ, म कसैलाई विभेद गर्दिनँ। त्यस्तो खालको गलत फेमी पनि कसैले नपाल्नु। फेरि कसैले गलत फेमी नपाल्ने, गलत फेमी भनेको चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ क्या, असमझदारी, त्यो खालको नपाल्नु। तपाईँको नाम मलाई थाहा छैन होला, तर तपाईँ मलाई होइन, म सँगसँगै हिँड्ने मान्छे जतिकै नजिकको मान्छे हो, त्यसरी तपाईँले मलाई बुझ्नु होला। यहाँ धेरै कुराहरू समस्याको रूपमा आउँछ समाजमा, सङ्घ संस्थामा, पार्टीमा, थुप्रो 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 हुन्छ। गुटबन्दी भन्नेहरू हुन्छ होइन, कसको समूह कत्रो के के कता के भन्ने हुन्छ। मेरो लागि गुटबन्दी सुटबन्दी केही पनि छैन। तपाईँहरू एकले अर्कासँग टकराव नपर्नुहोस्, कहिले पनि टकराव नपर्नुहोस्। म साथीभाइ सबैजनालाई भन्दैछु है, ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई, क भन्ने मान्छेले ग भन्ने मान्छेलाई के भन्यो भन्ने कुरामा कुनै फरक पर्दैन। हर्क साम्पाङले मुखबाट के भन्यो भन्ने कुरा मात्रै फरक पर्छ। मैले तपाईँहरू सबैजनालाई बराबर भनेर सबैजनालाई होइन अँगाल्न खोजेको छु भने कुनै मेरो साथीले अथवा मसँग हिँड्ने मान्छेले कसैलाई के भन्यो भन्ने कुराले तपाईँलाई फरक पार्नु हुँदैन, किनभने तपाईँ जोडिएको मलाई देखेर मेरो विचारमा जोडिएको हो कि होइन? यो कुरा कहिले पनि नबिर्सिनु। यहाँ थुप्रै कुराहरू चुनावको ताका पनि त्यो भएको छ। आज अलिअलि समीक्षा पनि गर्नुपर्छ, तर समीक्षा बैठकमा फाल्दै राख्छु। तपाईँहरूलाई मैले आम यो छैन भेलाबाट पनि भनिरहेको के छु भने, तपाईँलाई कुनै व्यक्तिले, हाम्रो टिमको व्यक्तिले यस्तो व्यवहार गर्यो, यस्तो भन्यो भनेर मन नदुखाउनु। तपाईँ जोडिएको भनेको मेरो विचारसँग, मसँग जोडिएको हो। मैले मेरो मुखबाट तपाईँलाई नराम्रो शब्द कहिले पनि भन्नेवाला छैन है। म कसैको कुरा सुनेर कसैलाई आरोप लाउने, कसैको कुरा सुनेर कसैलाई दण्डित गर्ने मान्छे पनि होइन। जबसम्म म खुद तपाईँको चाहिँ नि व्यवहारबाट होइन, तपाईँको अभिव्यक्ति र तपाईँको व्यवहारबाट मैले चाहिँ त्यो खालको स्थिति देख्दिनँ, सुन्दिनँ, तबसम्म मबाट त्यस्तो अप्रिय कुरा पनि आउँदैन होइन, मबाट तपाईँको चाहिँ त्यो खालको व्यवहार हुँदैन। म सबैजनालाई सम्मान गरिरहेको छु। मैले बुझाउन खोजेको कुरा मलाई आशा छ तपाईँले बुझ्नुभयो होला। सबैजना मेरो लागि बराबर, सबैजना मेरो लागि बराबर, सबैजना मेरो लागि बराबर। कुरा बुझ्नुभयो नि? सबैजना है मेरो लागि बराबर। एकअर्कामा टकराव नगर्नुहोला होइन, मेरो लागि बराबर सबै, त्यो भन्न चाहन्छु। कोही मेरो लागि नजिक पनि छैन, कोही टाढा पनि छैन, सबै समदुरीमा हुनुहुन्छ, समदुरीमा। फेरि यसलाई दोहोऱ्याउँ पर्दैन होला। हामी बुझ्छौँ नि यो कुरा, मुखले मात्रै बुझ्छौँ कि आचरणबाटै बुझ्छौँ? भन्नु न।
भर्खरै पनि सुनियो, अझै धेरै मत आउने थियो धरानमा, तर हर्क साम्पाङले अलिकति गाली चाहिँ शब्दहरू बोलेकोले गर्दाखेरि
धन्यवाद छ, धन्यवाद छ। त्यो चाहिँ विरोधीको तुरुप हो होइन। यस्तो कुरा चाहिँ राजनीतिक खेलाडीलाई मात्रै थाहा हुन्छ क्या होइन। अब हर्क साम्पाङलाई अरू केमा विरोध गर्ने त होइन? एमसिसी गरे पनि छैन, सिंहदरबार चलाए पनि छैन, जेनजीलाई मारे पनि छैन होइन, केही गरेको छैन उसले त होइन, भ्रष्टाचार गरे पनि छैन। अनि केबाट लगाउने भन्दाखेरि चाहिँ हो त्यो भने हो। कुरा बुझ्नुभयो नि? यता सुन्नुहोस्, म तपाईँहरूलाई के भनिरहेको छु भन्दाखेरि मान्छेको जम्मा तिनवटा शक्तिले मान्छेले खेल्छ। अब त्यो कुरा म यहाँ भन्न पनि चाहन्छु। बुद्धि शक्तिले खेल्ने भनेको बोलीबाट प्रकट हुन्छ। हर्क साम्पाङले त्यसरी नबोलेको भए हामी राष्ट्रिय पार्टी बन्थ्यौँ? एक सिट पनि आउँदैन थियो। कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको विरोधीले फालेको तुरुप हो क्या। आमसभामा चाहिँ जाओस्, भाषण नगरी फर्कोस् भन्न खोजे होइन त्यो। र गाली भनेर भन्छन्, गाली भनेको चाहिँ जाँड खाने चिनी खाने भनेको चाहिँ गाली हो क्या। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो? यो के हो? यसलाई बिस्कुट भनेर हुन्छ, तर विरोधीले के भन्छ? यसलाई बिस्कुट भन्नुहोस् भन्छ। बिस्कुट भन्यो भने हुँदैन।
हामी साँचो कुरा बोल्छौँ, साँचो कुरा बोल्नु नडराउनुहोस्, त्यसैले ल्याउँछ परिवर्तन। हर्क साम्पाङ आज साँचो नबोलेको भए यहाँ आइपुग्थ्यो, गिटार बजाउँदै घरमा बसिरहेको थियो। साँचो कुरा मन नपराउने मान्छे धेरै हुन्छ, साँचो कुरा मन पराउनुहोस्। कुरा बुझ्नुभयो नि? साँचो कुरा मन पराउनुहोस्। साँचो कुरा सुन्दाखेरि कस्तो लाग्छ भने बारम्बार भनेकै कुरा। अहिले समाज के भएको छ भने झुटो कुरा मात्रै सुन्न मन लाग्छ, सबै कुरा झुटै झुटो। साँचो कुरा बोल्यो भने अह मन पर्दैन उसलाई। अनि साँचो कुरा मन नपराउने समाजले कस्तो निर्णय गर्छ होला? बोल्नु भएन, कस्तो निर्णय गर्छ होला? यस, भ्रष्टाचार भयो भने भ्रष्टाचार भयो भन्नु कि नभन्नु मैले सदनमा गएर कि चुप लागेर बसौँ म, नत्र तास खेल्दै बस्छु म पनि गएर म्यादी सिक्छु अनि तास खेल्दै व्यापारीहरूसँग बस्छु, घुस खाँदै बस्छु म पनि, नत्र हुन्छ? सदनमा गएर मैले साँचो बोल्नु कि नबोल्नु? तर त्यो विरोधीहरूले के भन्छ थाहा छ अहिलेकोले? के साह्रो बोलेको भन्छ। अब यो त केही पनि होइन, यसलाई 10 गुणा गर्नु, 10 गुणा त्यति बोल्नेवालामा छु म त्यहाँ। यो त केही पनि होइन, अब पो सुरु हुन्छ त, होइन? देश बेचुवाहरूलाई हायल कायल बनाउनु छ, होइन? फटाहरूलाई हायल कायल बनाउनु छ, भ्रष्टाचारीहरूलाई हायल कायल बनाउनु छ, होइन? के दिनमा आएछु नि भन्ने नबनाइ त कहाँ छोड्छु र म? हर्क साम्पाङ त्यो हो, बुझ्नुभयो नि? उत्तर पाउनुभयो तपाईँले? हो। अहिलेसम्म त म काम गर्ने ठाउँमा थिएँ क्या, मेयर भनेको काम गर्ने ठाउँ हो, अब प्रतिपक्ष भनेको त बोल्ने ठाउँ हो। अब विचार गर्नु न कति बोल्छ होला हर्क साम्पाङ, होइन? तर के बोल्छ भन्ने कुरा हो भन्दा म किसानको कुरा बोल्छु त्यहाँ, ताली नबजाउनु है, ताली नबजाउनु ढिलो हुन्छ। मजदुरको कुरा बोल्छु म त्यहाँ, होइन? दलितहरूको कुरा बोल्छु म त्यहाँ गएर, होइन? पिछडा वर्गको कुरा गर्छु म त्यहाँ गएर। दार्चुलाको तुइन मैले त्यसै देख्छु, अरू जस्तो भन्थे सिंहदरबारको कुर्सी मात्रै देखिरहन्थेँ, त्यस्तो हेरेको हेरेकै हेरेको हेरेको, होइन? मिडिया अब 6 महिना अगाडिदेखि फल्नाले जित्छ भनेर भनिरहेको थियो, थियो कि थिएन? कसरी थाहा भयो उनीहरूलाई भन्दा राम्रो बुझौँ है। तपाईँहरू अलिकति सोझो पो हुनुहुन्छ बिचरा, ढुङ्गा बोक्ने साथी के अरू त थाहा त छैन, सिकाउँछु म, सिकाउँछु। ढुङ्गा श्रम गर्ने मान्छे मात्रै हो नि त हामी त, होइन? राजनीतिक खेलाडी त होइन यहाँ। राम्रो बुझौँ, राजनीति कसरी गरिरहेको हुन्छ मान्छेले भन्दा पहिला मिडिया, सबै मिडियाले किन्छ है। अनि मिडियाले के भन्छ भने यसलाई बिस्कुट कि बिस्कुट, सेतो कलरको बिस्कुट, सेतो कलरको बिस्कुट, सेतो कलरको बिस्कुट, सेतो कलरको बिस्कुट भनेको भनेकै गर्छ है। यता हेऱ्यो सेतो कलरको बिस्कुट, यता हेऱ्यो सेतो कलरको बिस्कुट, होइन? अनि तपाईँलाई के लाग्छ भने हो यार यो त सेतो कलरको बिस्कुट हो, सेतो कलरको बिस्कुट हो यो, कालो कलरको मोबाइल पो त। तर मिडियाले के गरिदियो, ए फल्ना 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 खोइ के के त्यो बार के जति सरकार, अरे म भन्दिनँ अब त्यो के भनिराख्नु, थाहा भएको कुरा नहुने नहुने कुरा लगाइदियो। हुइम हो क्या त्यो चाहिँ, कुरा बुझ्नुभयो नि? अनि त्यो हुइममा स्वात्त गयो। तर हामी चाहिँ अलिक दह्रो खुट्टा भएको मान्छे, गर्नु त खोजेकै हो, होइन? हामी चाहिँ लडेनौँ। राजनीति त्यसरी हुन्छ। यो मिडिया साथीहरूले नि ठुलो हात हुन्छ मिडियाको, किनभने अहिले त मिडियाको जमाना छ, मोबाइल बिना कोही बसेको छ यहाँ, होइन? अब मिडियाले तपाईँको दिन रात फुकेको फुकेकै गरिसकेपछि सबैलाई लाग्छ ए हो त रहेछ भन्ने लाग्छ। धन्न मलाई चाहिँ एक दुईजना मिडियाहरूले साथ दिइराखेको छ र, अनि मेरो फेसबुक छ, त्यो पनि रेस्ट्रिक्सन गरेर पोस्ट गर्छु, 2 दिनमा पोस्ट हुँदैन, यस्तो बनाइदिएको छ है। यसरी हामी लडेका छौँ।
तर साँचो कुरा लिएर लड्नुपर्छ। उनीहरूलाई कतिपय मान्छेलाई, अब उनीहरूलाई भन्दा फेरि अनाथ नलागोस्, कतिपय मान्छेलाई जितेर पनि मैले चिटिङ गरेर जितेँ भनेर उसलाई आत्मसन्तुष्टि छैन क्या। तर हाम्रा क्यान्डिडेटहरूलाई दोस्रो तेस्रो भए पनि आनन्दको निन्द्राले सुतिराख्नु भएको छ, हो कि होइन भन्नु त? हामीलाई प्रचार प्रसारमा पनि रोक लगाइयो नि त है। 14 दिनभित्र मात्रै अब म काठमाडौँ कतै पोखरा पुगिसकेको कार्यक्रम नहुने भनेर भन्छ, फर्किनु पर्यो, बोल्नै दिएन होइन, कार्यक्रमै हुनु पाएन। अब त्यो 14 दिनभित्र कहाँ पुग्ने कहाँ नपुग्ने। यहाँ मेरो घर दैलो गर्नुलाई मात्रै मलाई 20 दिन लाग्छ मजाले गर्ने भने। त्यस्तो खालको स्थितिमा हामी लड्यौँ, तर पनि हामी हाम्रो आत्मबल, हाम्रो अभियान हारेन जित्यौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन पर्छ। एकचोटि चाहिँ ताली बजाउनु पर्छ क्या हो, साह्रो शर्माउनु भयो। ल ल अब राखौँ, अब राखौँ, बोकेको बोकेको भयो। सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई अभियानमा सहयोग गर्नुहुने, नाम म लिन्न है, नाम लिँदा फेरि कसैको छुट्छ अनि भरे स्टेटसमा ठुस्किन्छौँ र। सबैलाई धन्यवाद छ। मतगणनामा खट्नुहुने सबैलाई धन्यवाद छ है। घर दैलोमा खट्नुहुने सबैलाई धन्यवाद छ। भोट दिनुहुने सबैलाई धन्यवाद छ। आर्थिक सहयोगहरू पनि हामीलाई दिनुभएको छ कतिले होइन, उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। टेक्निकल कुराहरूमा सपोर्ट गर्नेहरूलाई धन्यवाद छ। सचिवालयलाई धन्यवाद छ है। यहाँ उपस्थित सबैलाई धन्यवाद छ। हाम्रा मिडियाहरूलाई धन्यवाद छ। सबैलाई धन्यवाद छ। कसैलाई धन्यवाद नदिन मैले भन्ने नहोस्, सबैजनालाई धन्यवाद छ। फेरि कति कति धन्यवाद छ, बराबरी धन्यवाद छ, बराबरी धन्यवाद छ, बराबरी छ है। कसलाई चाहिँ अलिक धेरै छ भने जसले चाहिँ हाम्रो विरुद्धमा पुरुक पुरुक उफ्रेर उ गर्यो उहाँहरूलाई चाहिँ अलिकति धेरै मैले थपिदिएको छु, नरिसाउनु है। हाम्रो विपक्षीमा उठ्नेहरूलाई चाहिँ अलिकति धेरै मैले थपिदिएँ, 10% जति, नरिसाउनु ल, अलिक दिनुपर्छ उहाँहरूलाई। सबैलाई समेटिनको लागि म अनुरोध गर्न चाहन्छु। अब माथि पुगिसकेपछि होइन, अहिले बहुमत प्राप्त पार्टीले मात्रै खुसी खुसी गर्छ भन्ने होइन, होइन, किनभने सबै सिट त उहाँहरूले जितेको होइन, तर उहाँहरूको आफ्नो घरको पैसा पनि होइन त्यो। त्यसले गर्दाखेरि बजेट बनाउनेदेखि लिएर कार्यान्वयनको कुरादेखि लिएर हाम्रा चाहिँ नि होइन विभिन्न आयोजनाका अपेक्षाहरूदेखि लिएर बाटाघाटादेखि लिएर हरेक कुरा सुनसरी एकको मात्रै नभएर श्रम संस्कृति पार्टीको अध्यक्षको नाताले होइन पूर्वदेखि पश्चिमसम्मै एउटा सन्तुलित विकास हुनुपर्छ भन्ने मान्यतामा हामी टेबल ठोक्छौँ त्यहाँ है। यो कुरामा तपाईँ ढुक्क रहनुहोस्। म कसैलाई विभेद नगर्ने मान्छे, म माथि पनि विभेद नहोस् भन्ने खालको भावना राख्ने मान्छे, त्यो चिज हो। यहाँहरूलाई म सबैलाई त्यो भन्न चाहन्छु। अब म झन्डै अन्त्यमा आइसकेँ, तर तपाईँहरूलाई त बस्नु त मन लागिरहेकै होला, फेरि डाइरेक्ट आएर बोल्यो, यति छोटो कार्यक्रममा के दुःख दियो भन्ने पनि लागिरह होला, लागेको छ। ठिक छ, केही नाचगाना हुन्छ यहाँ, के हुन्छ होइन, त्यो हुन्छ। हामी सबैजना खुसी हौँ है। हाम्रो पार्टीले एउटा राष्ट्रिय पार्टीको मान्यता पायो। यसमा हरेक मान्छेको उत्तिकै भूमिका छ। कतिले चाहिँ यति मलाई सहयोग गर्यो, कतिले चाहिँ यति गर्यो, कतिले चाहिँ माइनस गर्यो भन्ने होइन, सबैले गर्नुभयो। विरोधीलाई त झन् साह्रो, मेरो विरुद्धमा उफ्रिनेलाई त झन् धेरै मैले 10% बढी नै धन्यवाद दिइसकेँ। किनभने राजनीतिमा त्यो हुन्छ, ताली मात्रै आउँदैन, गाली पनि आउँछ होइन। हामी राजनीति गर्ने मान्छे चाहिँ महाको थेतरो हुन्छौँ क्या, केहीले छुँदैन। गैँडाको छाला भने जस्तो, गैँडाको छालालाई केहीले घोच्छ भने जस्तो हुन्छौँ। सिस्नु आओस् कि असारेको काँडा आओस्, अब यत्रो बाक्लो छाला हुन्छ भने जस्तो क्या। भन्नुको मतलब फेरि जिउ छाडा रहेछ नभन्नु होला। त्यो नेचरलाई हामीले पचाएको हुन्छौँ। म तपाईँहरू सबैजनालाई राजनीति बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। अब हामीले प्रत्यक्षमा 110वटा उम्मेदवारी दिएका थियौँ, कति जित्यौँ? 3। 110 नै जित्यौँ, तर त्यसमा माइनस चाहिँ 107 गर्नु पर्यो, दुःख लाग्दो।
110 हो, तर माइनस 107 भइदियो, 3 मात्रै आयो। समानुपातिकमा पनि हामीले उठाएकै हो। मधेसमा अलिकति केही मिसअन्डरस्ट्यान्डिङ भयो नि, नौ कति त्यहीँकै फेरि त्यो नाम दिने मान्छेहरूले के के भनेर अलिकति ब्याक गर्नु पर्यो, खै के के भयो त्यहाँनिर भन्ने आएर समानुपातिकमा पनि हामीले होइन, ए सरी, प्रत्यक्षमा त 109 उठाएको, 110 भन्दै रहेछ। 100 तपाईँको छैन के अरे 10जना मान्छे उठायो, तर हामी सबै भोट पायौँ, हामीले पाइनौँ। कसको गल्तीले पाइनौँ, किन पाइनौँ भन्ने कुरै आउँदैन होइन। जनताले दिएनन्, जनताभन्दा ठुलो हामी हुन्छौँ हुँदैनौँ है। लोकतन्त्रमा त जनताले जसलाई मत दिन्छ, जसलाई जति दिन्छ उही ठुलो बन्ने हो, उही माथि काम गर्ने हो, उही ठुलो पार्टी बन्ने हो, मेरो मतलब भन्नुभयो। अब हामीले समानुपातिकबाट एकदम थोरै भोट लिएका छौँ, त्यो अनुसार हामीले चाहिँ सूची पनि बुझाएका छौँ है। त्यो अनुसारको साथै केही अरू मूल्याङ्कनहरू गरेर हामीले ती उम्मेदवारहरू मध्येबाट समानुपातिकको मत भनेको चाहिँ व्यक्तिले पाएको होइन, पार्टीले पाएको हो, त्यो निर्णय गरेर हामी पठाउँछौँ। कसैले सानो मन गर्ने ठुलो मन गर्ने भन्नु हुँदैन है यसमा पनि, किनभने मैले यहाँ के भनिरहेको छु भने हाम्रो पार्टीको सांसद माथि गएर अब्बल हुनुपर्छ कि पर्दैन? राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्ने खालको, नियम कानुन धारा उपधारा केलाएर व्याख्या विश्लेषण र तर्क गर्ने खालको, त्यो खालको मान्छे र समावेशी देखिने खालको मान्छे, समानुपातिक भन्ने बित्तिकै समावेशी देखिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको पठाउने भनेर सोच विचार हामीले गरिरहेछौँ, मैले त्यो खालको गरिरहेको छु। त्यसमा तपाईँहरूले अन्यथा कसैले पनि नमान्नु होला, म त्यो पनि निवेदन गर्न चाहन्छु। दुःख सबैले गरेको छ, सबैले नै गरेको छ, तर हाम्रो तपाईँको छैन पार्टीले माथि, पार्टीको सांसदले माथि बहस गरिरहँदाखेरि यस भन्ने खालको मान्छेहरू हुनुपर्छ पर्दैन? र त्यसतर्फ हाम्रो ध्यान जान्छ। मैले अहिले फाइनल कोही कसै भनेर यहाँ भनेको छैन, त्यसको पनि तपाईँको छैन न्यायोचितै निर्णय आउँछ होइन। त्यसमा दलितको पक्षबाट, खसारेको पक्षबाट, आदिवासीको पक्षबाट होइन कुराहरू छ। अब जिते त तपाईँको चाहिँ नि 50वटा जितिदिए त साह्रै राम्रो हुन्थ्यो। अब के गर्ने, जबरजस्ती गरेर हुँदैन, को हो त्यो गरेर हाँस्ने कमान सिंहजी पो रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ सबैजनालाई म त्यो भन्न चाहन्छु। मैले अघि भने मेरो लागि सबैजना समदूरीमा उत्तिकै प्यारो, उत्तिकै महत्त्वपूर्ण, उत्तिकै सम्मानजनक, उत्तिकै तपाईँको आदरणीय हुनुहुन्छ। मेरो लागि कोही पनि पराया, कोही पनि आफन्त होइन, यो भन्ने कुरा मेरो मुखबाट आउँदैन, मेरो सोच विचारमा त्यो छैन, त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू राख्नु पर्छ जस्तो मलाई लागेको छैन। अब हामी भोलिको र्यालीको लागि पनि तयारी